हेलो एभ्रिवान, म फेरि आज हजुरहरू सामु एउटा यमी रेसिपी लिएर आएको छु। यो रेसिपी खजुरीको हो। हाम्रोतिर यसलाई खजुरी भन्छ, हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। हाँस। सबैभन्दा पहिले एउटा भाँडा लिनुहोस् र त्यसमा घिउ हाल्नुहोस्। जति घिउ हाल्यो त्यति मिठो हुन्छ, तर मसँग कम घिउ भएका कारणले मैले कम हालेँ। अब त्यसमा पाउडर सुगर हालिदिनुहोस् र त्यसपछि त्यसमा सुजी हालिदिनुहोस् अनि कोरेको नरिवल र त्यसैसँग ल्वाङ, सुकमेल र मरिचको धुलो पनि त्यसमा हालेर त्यो सबै कुरालाई राम्ररी मिक्स गर्नुहोस्। घिउमा अलि मजाले त्यसलाई मारिसकेपछि जति हामीले सुजी लियौँ त्यसको 3 गुणा बढी गहुँको पिठो लिएर त्यसलाई पनि त्यहाँ भएको अन्य अरू सामग्रीसँग राम्ररी मुस्नुहोस् र त्यसमा अब पानी हालेर यत्तिको सफ्ट डो तयार पार्नुहोस्। यो डो रेडी भइसकेपछि हामीले यो आटालाई यस्तो सेप दिन्छौँ र सबै आटालाई यत्तिको सेप दिइसकेपछि हामीले एउटा कराईमा तेल राम्ररी तात्नका लागि छोडिदिन्छौँ। त्यो तेल एकदमै खरिएर तातेको हुनुपर्छ। त्यसपछि हामीले त्यो बिस्कुट सेपको आटालाई तेलमा हालेर सानो ग्यास बनाएर राम्ररी पकाउँछौँ अनि त्यसपछि रेडी हुन्छ यम्मी खजुरी। हजुरहरूले यसलाई स्टोर गरेर पनि इन्जोय गर्न सक्नुहुन्छ। Thank you for watching. Bye bye.